हेलो, नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु गाइस। सो फाइनली म यहाँ हाम्रो निखिलजीको चिया चौतारीमा हाम्रो बमजीलाई, बमजी नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। फाइनली हामीले फेरि ठ्याक्क बमजीलाई चाहिँ यहीँ भेट्यौँ चिया चौतारीमा चाहिँ। के छ अहिले, कस्तो छ खै राजनीतिक माहौल, के कस्तो चलिरहेको छ? आदरणीय दाई पनि उठ्नु भएको छ, त्यसको लागि त हाम्रो होइन माया स्नेह छँदैछ हामीसँग होइन। अरू त अब केही छ र विश्लेषण आजको दिनमा?
केही बोलिनँ यो विषयमा।
हो नि होइन, तर चाहिँ अब जे होस् राम्रो होस् भन्नेमा छौँ हामी होइन। साथीहरू कता जानुभयो खै आज? अरू साथीहरूको भेटघाट चाहिँ अलिकति फितलो भयो। ल अब गाइस, बमजीलाई पनि मैले ठ्याक्कै भेटेँ, क्याप्चर गरिहालेँ गाइस मैले, किनकि अब पुरानो मित्रहरूलाई चाहिँ यहाँ कैद गर्ने मेरो अभियान पनि हो। अब घरिघरि भेट्न पाइरहेको चाहिँ हुँदिनँ। फाइनली कहिलेकाहीँ चाहिँ जम्का भेट हुन्छ, त्यो जम्का भेटलाई चाहिँ क्याचअप गरिहालेँ गाइस। सो अब म एकैछिन घर जान्छु, सायद छोरीहरू आइसकेको छ। आजको भिडियो पनि अन भइसक्यो। निखु व्यस्त छ, गणेश पनि त्यहीँ हुनुहुन्छ होइन। निखु चाहिँ व्यवसायमा व्यस्त छ गाइस। See you later. प्रभु नमस्कार।
नमस्कार।
एकदम हामी अब फर्क्यौँ यहाँबाट।
हजुर, हामी निखिलजीको क्याफेमा धेरै लङ टर्म भएको थियो।
हो।
साथीभाइलाई अलिकति केही भेटघाट कार्यक्रम, रिफ्रेसमेन्ट, अफिस कार्यालय सिद्धाएर फेरि झोला बोक्यो भन्दा कार्यालय टाइम भएन हजुर।
एकदमै।
कार्यालय सिद्धाएर यसो भेटघाट गरेर अब घरतिर छुट्टो लाग्यो।
ल, फेरि भेटौँला होइन प्रभु?
जय होस्।
ल, हामी यहाँबाट निस्क्यौँ guys. I am at home. हाम्रो घरमा सरप्राइज प्याकेज चाहिँ रिस्ता आज होइन।
Hi guys. We just came back from school.
होइन, ड्रामाको उस भइरहेको छ प्र्याक्टिस होइन?
ड्रामाको प्र्याक्टिसबाट आएको अनि स्कुलमा खासै उस भएन, के अरे पढाइ चाहिँ भएन आज। अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ ड्रामा खेल्नेवाला छौँ फागुनको कति 2 गते, प्यारेन्ट्स डेमा।
2 गते।
अनि this is my first time experience है ड्रामाको चाहिँ। I'm a bit excited.
होइन, त्यो के अरे एक्सपिरियन्स चाहिँ लिनुपर्छ। के टपिक चाहिँ के छ अहिले यो पालि? र थाहा छैन होइन अहिले?
ड्रामाको त टपिकै थाहा छैन। के अरे उस अबाउट एउटा चाइल्डको बारेमा हो, त्यो एकदम केयरलेस स्टडी गर्ने चाइल्डको बारेमा हो।
ए।
थोरै स्पोइलर दिएको के, एकदम त्यो चाइल्डले चाहिँ एकदम केयरलेसनेस देखाउँछ कि स्टडीमा, पछि गएर त्यही ठुलो मान्छे बन्छ क्या। हो, त्यस्तो त्यस्तो थियो कि, अनि इम्प्रुभमेन्ट गर्छ पछि स्टडी, हो त्यस्तो त्यस्तो थियो। आफ्नो प्यारेन्ट्सको स्ट्रगल बुझ्छ, यस्तो यस्तो।
ओके।
है, भेरी मिनिङफुल है।
मिनिङफुल हो।
अनि हाम्रो हिल पोइन्टमा हुन्छ फागुन 2 गते। अब एनीबडी नजिक नजिक हुनुहुन्छ भने interested, you can come hill पोइन्टमा।
हो नि।
प्यारेन्ट्स डे हुन्छ अनि त्यहाँ फुडको स्टल हुन्छ कि हुन्न होला है?
योपालि लागेको छ।
खै हुन्न होला मेबी।
मेबी, तर you can enjoy त्यो उसहरू।
एटमोस्फियर होइन?
अनि हेर्न सक्नुहुन्छ हाम्रो के अरे सोजहरू। अनि हामीले ड्रामा मात्र होइन, हामीले चाहिँ डान्स पनि गरिरहेको छ। एउटा जिउ मामा भन्ने के अरे मगर डान्स होइन, एउटा cultural dance. It is very fun के। सुरुमा त अलिक झ्याउ लाग्दो ट्युन छ कि, तर पछि पछि चाहिँ it's fun या। अनि एकदम बिच बिचमा घोडाहरू पनि ल्याउँछ अनि it's like very unique के, जिन्दगी नदेखेको डान्स गर्न पाउँदा फेरि एकदम ह्याप्पी छु म चाहिँ।
फ्लोमा। ओके।
त्यही हो साथीहरू।
ल, सी you later होइन, फेरि हामी बिच बिचमा भेट्छौँ है।
यस।
ल, रिस्ता नि अगाडि बढिसकेको रहेछ, यिनीहरू सिधै यता आइरहेछ। हाम्रो घरको प्रधानमन्त्री चाहिँ कता हो? हाम्रो घरको प्रधानमन्त्री सुते जस्तो पार लागेको कि के हो प्रधानमन्त्रीले फेरि? सुतेकै हो कि पार लागेको हो?
सुतेको, एकछिन सुत्छु कि म।
ल फेरि। ल गाइस, म अब ट्याकटुक गरेर यिनीहरूलाई खाजा खुवाउँछु। भिडियो अन भइसकेको छ अघि नै, so stay tuned guys. We have a viral note. आज चाहिँ खाजा नि मैले बनाइसकेँ। अर्धाङ्गिनीलाई चाहिँ यो ट्यान ट्यान। ल उठा। हेलो बाबुजी। किन रहेछ त्यस्तो भएको?
खै,
हो? यस्तो बिचरा थाक्यो होला, काम पनि बिचरा गरेको गरेै सकेर, त्यही भएर थाकेर होला नि त। हँ?
हो। ल गाइस, हामीहरू एकछिन अब खाजा खान्छौँ। खाजा तयार भइसक्यो है। Stay tuned. ल गाइस, आज कति भएको प्याज? 70 रुपियाँ पर किलो, महँगो बढिसक्यो गाइस। दाल पाक्दैछ, साँझ पनि पर्न लाग्यो। म आज अलिकति बाहिरको वेदर यस्तो छ गाइज हाम्रो, बिस्तारै बिस्तारै अहिले माखा मच्छर भुसुना आइसकेछ। वाइफी के गर्नु लाग्यो? मसला कुट्न? ल गाइज, म यहाँ चाहिँ कुक गर्दैछु। यिनीहरूलाई आज म स्पेसल बनाएर खुवाउँछु।
कसलाई? हामीलाई? Thank you.
Guys, yes my friend, ल ट्याक्क दाल पनि पाक्यो। म चाहिँ यहाँ मजाले बनाउँदै चाहिँ छु गाइज। Stay tuned guys. यो मुद्रामा पुगिरहेको छ गाइज। म यहाँ छु। वाइफीले साग काट्दैछ, फुलबारीबाट ल्याएको फ्रेस साग। हिजो ल्याएको होइन?
अस्ति ल्याएको।
ए, अस्ति ल्याएको फ्रेस। अहिले त साग मजाले भएछ। फ्रेस साग हामीले चाहिँ फुलबारीकै खाइरहेको छौँ अहिले के समय होइन, किने छैन साग किन्नु परेको छैन नि त हामीलाई।
मलाई किन्न मन लाग्दैन साग।
किन?
मलाई साग किनेर कहिले खान मन लाग्दैन कि, किनभने घर हुन्छ नि त, व्यर्थ जस्तो लाग्छ क्या साग किन्दाखेरि।
माफ। यस ल गाइस, चट्ट सुकुटी जस्तो बनाइदियो मैले, देखेँ वाइफी। साग पनि तयार भयो, दाल पाकिसक्यो गाइस। सो वाइफी चाहिँ अब के अचार सुकाउने? ल पानीको साथै नै आएको छ उता। अलिकति मिठो बनाएर यो बच्चाहरूलाई चाहिँ फ्राइडे, गुड फ्राइडे नै हो नि त आज होइन। मान्छेले फ्राइडेमा चाहिँ रेस्टुरेन्ट जान्छन्, कहाँ जान्छन् के अरे, हाम्रो घरमा यहीँ रेस्टुरेन्ट तयार हुन लाग्छ। ल सट्ट अचारको लागि मैले यहाँ उसिनिसकेको छु। साग पनि पाक्दैछ गाइस। यो त पक्का छुरी जस्तै भएको छ। चुकौनीको अचार चाहिँ ट्याक्क वाइफीले तयार गर्दैछन्। यो चाहिँ कसरी बन्छ र खास चुकौनीको अचार?
यसलाई चाहिँ दहीमा आलु उसिनेर आलु राख्ने, अनि लेदो लेदो बनाउने, अनि त्यही हो नुन खुर्सानी होइन, मसला प्याज होइन, यसो राखेर मिक्स गरेर बेसार राखेर अनि मेथीले झानिदिने।
ए।
चुकौनी is ready. अनि अहिले अँ।
प्याज पनि रहेछ होइन अझ? नर्मली हामीले त्यसरी उसै बनाए जस्तो रहेछ, अरू अचार बनाए जस्तो रहेछ।
अँ।
झार्ने त त्यही हो।
पहिला घरमा मम्मीले बनाउँथ्यो कि।
आलुदम बनाउँछ नि।
अँ, सेम त्यही हो। अब दही चाहिँ कसैलाई अमिलो मनपर्छ, कसैलाई गुलियो मनपर्छ। यो ठिक ठिकैको छ, अमिलो गुलियो मिक्स हो कि खास नि। अमिलो नि खासै मिठो हुन्न चुकौनीमा त, गुलियो गुलियो ठिक हुन्छ क्या।
त्यो चाहिँ हो। पिरो अचार पनि तयार छ।
आलु धेरै हाल्नु पर्दैन।
टिमुरको
आलु धेरै हाल्न त पर्दैन कि, तर आलु चाहिँ टन्नै उसिनिदिएँ मैले, जति थियो त्यति उसिनिदिएको। यो भोलि अब उस के अरे पराठा बनाएर खायो नि भयो होइन, बाँकी भएको।
त्यो भएर नि।
होइन?
हो।
त्यो आलु थोरै थियो अनि त्यो उसिनिदिएको।
ओके।
यस्तो खुर्सानीले फुराइदिने, खुर्सानी त्यही क्या, अनि पिरो पिरो अमिलो अमिलो ठिक्क हुन्छ।
ओके। यस ल फाइनली गाइज यस्तो भयो ल चुकौनी। आमा कस्तो मिठो भयो। हेर्दै ल त।
प्याज अघि झान्ने बेला भुलेछ के? यही हो।
कलरै चेन्ज भएको।
बास्ना चाहिँ खतरा छ।
बास्ना चाहिँ खतरा छ होइन। अचार पनि दुई प्रकारको छ आज।
यही हो।
होइन, आजको स्पेसल गाइज। 7 बजे तयार भयो आज खाना। गाइस सबै टाकटुक बन्यो।
के हुन्छ?
गाइस च्याटफुट मैले चाहिँ अब सबै तयार गरेँ गाइज होइन। हामी चाहिँ के गर्दैछौँ बरु यहाँ? आहा, तातोमा छन् यिनीहरू होइन।
Hi guys.
Movie
कस्तो जाडो भएको थियो यस्तो न्यानो ओके, यो ब्ल्याङ्केटमा वा कस्तो बल्ल बुझेँ कि अनुष्कालाई किन बेड छोडेर बाहिर हिँड्न मन नलाग्दो रहेछ भनेर।
यहाँ त चिसो नि छ कि फेरि। हो। होइन। हो, प्रायः छोड्दै छोड्दैन।
भेरी न्यानो गाइज, यसरी नै जाडोमा यसरी नै तातो भएर बस्नुपर्छ साथीहरू। फेरि अब जाडोमा हल्का तातो भएन भने फेरि पछि बिरामी हुन पनि सक्छ। तपाईँहरू नि यसरी बस्नु होला।
यस यस गाइज, ल यिनीहरू यसो रातो वार्मनेसमा छन्। सो अब मैले चाहिँ मेरो अब सबै टाकटुक गरेँ। के छ भाइ तिम्रो?
केही छैन।
सिटी लाग्यो भातको नि? होइन, बाहिरको वेदर चाहिँ कस्तो छ गाइस, हेरौँ ल। बत्ती सत्ती बलिसकेछ गाइस। सो अब केही छैन, खाना खाने। सो आजको यो डे पनि यसरी हाम्रो गयो, होइन भाइ? ल गाइस, अब खासै त्यस्तो केही चाहिँ छैन, खाना खाने हो। यस्तो आएको छ खाना खुवाएर पठाऊ भनेर। सो हामी जोड्दैछौँ गाइस। सो यो भिडियो अब म यहाँ इन्ड पनि गर्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला सुकुल साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेली लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।
पोखरेली लोकल केटोलाई सब्सक्राइब एन्ड लाइक गरिदिनु होला।
Thank you very much.